त्यहीँदेखि डाँडादेखि यो भारत उता नेपाल भन्ने देखाएको, लास्टमा हिँड्दा हिँड्दा त विदेशबाट देशै नेपाल आइपुग्न आँटेछ त।
हजुर, अब गयो भने त्यही त हो नि हो।
अन्त आइपुग्यो अरे अब।
अँ सर दाजु,
यहीँ मुनि
अँ
त्यसपछि आज हामी हिजो नेपालबाट भारत आयौँ, भारतबाट हिँड्दै हिँड्दै फेरि अब नेपाल पुग्न आँट्यो
नेपाल
नेपाल पुग्नु आँट्यो।
विदेश। भनेपछि हामी कडा मान्छे गाइस, यहाँ हेरौँ है, हामी चाहिँ फेरि देशबाट विदेश उडेर गए पनि फेरि विदेशबाट नेपाल चाहिँ स्वदेश चाहिँ हिँड्दै आउने मान्छे हो, कडा हामी। ल ल तपाईँहरू चाहिँ बिस्तारै आउनुहोस् है,
के छ ज्यू हुन्छ
हस् ल।
म चाहिँ अब मलाई नेपाल जानु हतार भयो, म चाहिँ लागेँ। ओके,
मेरो
अब नेटवर्क पनि खलास भएको गाइज है, नेटवर्क आएन है मुनि मुनि चाहिँ। अब यहाँ रोमिङले पनि काम नगर्दो रहेछ के अरे। सो अब म चाहिँ भिडियो रेकर्ड गर्न सुरु गरेँ। तपाईँहरू देख्नुहुन्छ यो चाहिँ भारत, पारि चाहिँ नेपाल है फेरि है त। अब यस्तो छ यहाँ चाहिँ, वारी भारत पारी नेपाल। ए यस्तो छ, टी गार्डनै टी गार्डन छ हेर्नु यहाँ, बबाल चिया बगान, जता चिया, यता हेर चिया उता हेर चिया है, कुरै नगरौँ। यस्तो छ, तर चिया छ, कोही कोहीले चाहिँ चिया बोकेर जाँदै हुनुहुन्छ। अरे होगा, अब गरे के हुँदैन भने जस्तो भारतमा चाहिँ यहाँ यस्तो खरखर डाँडाकाँडामा पनि चियाको बगान बनाएर चिया बनाएर संसारलाई बेचेर के के गरिसक्यो। हाम्रो चाहिँ डाँडातिर खरखरे पाखा के के सानसानो बुट्टा झ्यासुस मात्रै छ, अनि के के पो छ हौ, बनमारा सनमाराहरू छ। हाम्रो नेपालको डाँडाकाँडामा चाहिँ यहाँ तै चियै चिया, यतै चिया, यतै चिया, यतै चिया, उतै चिया, तलै चिया, यहाँ पनि चिया। धन्न बाटोमा चाहिँ लाग्दैन रहेछ। यस्तो छ है गाई, हेर्नुहोस् त तपाईँहरूले, किन सक्नुहुन्छ चिया चिया छ। ए हिँड्दा हिँड्दा म त के हो, यी भारतबाट नेपाल पो आउन आँटेको कि क्या हो। ल माथिदेखि देखाउँदै थिएँ, अब त हिँड्दा हिँड्दा भारतै आउन आँटेछ त। ओहो धेरै हिँड्ने छ आज गाई, धेरै हिँड्ने। नेपालदेखि ए भारतदेखि हिँडेको नेपाल पुग्न आँट्यो, म त विदेश त हिँडेर जानु पुग्छु कि क्या हौ।
दसैँ मान्ने बेलामा त्यस्तै छ। हाम्रो पुर्खालाई पनि के अरे छाला गरेर झन्डा चाहिँ मारेपछि पठाएको हाम्रो त्यो मारेको चाहिँ यहीँ छ। दसैँ जब तिमीहरूको चाहिँ
खोला चाहिँ यहाँ तल हो।
यो यहाँ।
ए
त्यो निलो र रातोको यतापट्टि क्या, त्यो बाँसको उयोमा चाहिँ त्यहाँबाट बगेर गएको छ मेची।
अच्छा अच्छा,
पारिपट्टि हेर्नुहोस्, पारिपट्टि त्यो राकेश थियो नि, राकेशको चियाबारी ऊ यहाँ पारिपट्टिको त्यो सेतो सेतो रुख खडा भएको, उसको माइला दाजु घर त्यो रातो छाना लाप्चेहरू छ यो पारिपट्टिको, मतलब यताकैहरू हो तर उतापट्टि जमिन किनेको त्यो कान्छा भाइ यो डाँडा पल्लोपट्टि उतापट्टि।
ए हजुर, ए रातो छाना भएको माइलाको। ए उता पनि जग्गा किनेर। अनि आर्मी काकाहरूको चाहिँ कहाँनिर? ए अलिक उतै।
यति पाखा चाहिँ इन्डियनहरूको रुपेनको
ए सबै।
भनेपछि यो पारिपट्टि जग्गा किन्दाखेरि नेपालको नागरिकले भयो।
नेपालको नागरिक चाहिन्छ छ उनीहरूको,
चाहिन्छ छ
ए अच्छा अच्छा अच्छा
राकेशहरूको हाम्रो सुन्दरहरूको नागरिकता छ त, छ नि
छ छ।
अच्छा,
यो रातो देख्दैछ नि यो उयो रुखको चेपबाट, त्यो रुपेनको दोकान, रुपेनको घर यतापट्टि पनि छ त्यो रातो।
हजुर। ए अहिले हामी जाने चाहिँ कहाँनिर हो?
हामी यहीँ
यहाँनिर।
यहाँ तल हो नि त।
ए रुपेनको दोकान, के दोकान छ रुपेनको त्यहाँ?
त्यो यो
के दोकान छ?
ग्रोसरी त्यहाँदेखि त्यही उसको
ए ग्रोसरी छ। ए अच्छा
माथिदेखि डाँडादेखि यो भारत उता नेपाल भन्ने देखाएको, लास्टमा हिँड्दा हिँड्दा त विदेशबाट देशै नेपाल आइपुग्न आँटेछ त।
अन्त आइपुग्यो अरे अब।
हजुर, अब गयो भने त्यही त हो नि हो।
अँ सर दाजु,
यहीँ मुनि
अँ त्यही त हो, यो पर अब चेकपोस्ट त्यहाँ होला।
होइन हामी कडा
छैन,
ए चेकपोस्ट छैन
मान्छे हो।
एकदम छैन। त्यही कारणले गर्दामा बाटो चाहिँ यो आउने थियो तपाईँहरू यहाँ ल्याएर गाडी राख्दा भइहाल्छ।
यहाँ, छैन।
सिधै छिरुवा, फिक्कलबाट छिरुवा आयो, छिरुवाबाट यो बाटो आएर रुपेनको घर अगाडि यो मैदान।
ए भन्दै हुनुहुन्थ्यो त त्यहाँ राख्दा हुन्छ भनेर,
अब यतापट्टिबाट पनि आउँछ।
तर उयो चाहियो, त्यो चाहिँ फोर व्हिलै चाहियो, मेरो जस्तो आउँदैन, सानो आउँदैन,
सानो कार त आउँदैन।
होला, त्यो चाहिँ कस्तो छ कन्डिसन।
फोर व्हिल चाहिन्छ।
भनेपछि आज हामी हिजो नेपालबाट भारत आयौँ, भारतबाट हिँड्दै हिँड्दै फेरि हामी नेपाल पुग्न आँट्यो
नेपालबाट
नेपाल पुग्नु
विदेश। भनेपछि हामी कडा मान्छे गाइज, यहाँ हेरौँ है, हामी चाहिँ फेरि देशबाट विदेश उडेर गए पनि फेरि विदेशबाट नेपाल चाहिँ स्वदेश चाहिँ
स्वदेश विदेशदेखि स्वदेश अब।
अब यो
हिँड्दै आउने मान्छे हो, कडा हामी। ल
हाम्रो किराँतहरूलाई यो बनाउनु धेरै चर्को पर्ने रहेछ।
ल
चासो राख्नेले राखिहाल्छ।
ल
अब तर यसमा के छ,
ल तपाईँहरू चाहिँ बिस्तारै आउनुहोस् है,
हस् ल।
जे हुन्छ
म चाहिँ अब मलाई नेपाल जानु हतार भयो, म चाहिँ लागेँ। ओके,
मेरो कमजोरी पक्ष हेर्नुहोस् है त म मतलब
अब नेपाल पुग्न लाग्यो। यतै पनि चिया बगान, उतै पनि चिया बगान हो,
एजुकेट गराउने
डल्लै चिया बगान। हुँदा हुँदा त भारतबाट त हिँड्दा हिँड्दै नेपाल पुग्नु लाग्छ। अब यहाँबाट हामी ल गाइज हेर्नुहोस् है, हेर्नुहोस् यहाँबाट राम्रो देख्दो रहेछ नि त। हो रहेछ। ल तपाईँको ल खोला त सानो छ कि क्या हो, पारिपट्टि नेपाल, वारिपट्टि भारत। यो चाहिँ टी रिसाइकलिङ सेन्टर रहेछ। यहाँ चाहिँ तपाईँलाई अलिक जुम गरेर देखाउँ। यो चाहिँ टी रिसाइकलिङ सेन्टर, चिया प्रशोधन केन्द्र रहेछ। यहाँ चाहिँ पहिला ब्रिटिसले यो नेपाल र भारतको बिचमा चाहिँ मेची खोला छ है त। अलिक अहिले रुखहरूले देखिएको छैन। यो माथिबाट मेची खोला माथिबाट आएको छ। नागबेली घुमेसरी फनफनी घुमिएको मेची खोला भन्ने गीत त सुन्नुभएको होला। घुम्दै घुम्दै मेची खोला यहाँ छ। अनि ब्रिटिसको पालामा चाहिँ यहाँ चाहिँ यो चिया प्रशोधन गर्नको निमित्त चाहिँ पानीबाट चल्ने मेसिनहरू थियो अरे है। अनि पानीको लागि चाहिँ सम्पूर्ण यो माथिको डाँडा काँडाको सबै चियाहरू सबै झारेर चाहिँ यहाँबाट सबै चियाहरू यसरी झारेर चाहिँ यहाँ पानीबाट चल्ने मेसिनद्वारा चाहिँ चिया प्रशोधित गरिन्थ्यो अरे। भने ब्रिटिसहरू कति चलाख बाठो र आइडियावाल थिएछ त मान्नु त। अरे बाबरे बाबा, यहाँबाट चाहिँ यो चाहिँ चिया प्रशोधन केन्द्र हो। अब डल्लै यहाँबाट हामी यसरी हिँड्दै हिँड्दै माथि डाँडाबाट आएको, यहाँबाट यसरी हिँड्दै हिँड्दै त्यहाँबाट यो प्रशोधन गरेर ठ्याक्कै पारिपट्टि पनि हाम्रो वंशहरूको घर। तपाईँहरू देख्दै हुनुहुन्छ यो रातो टिन, अनि त्यहाँ मान्छे, अब मान्छे पनि छ कि हो रहेछ त, जुम गर्दा देख्दो रहेछ है। यो एउटा वंशको घर हो, एउटा यो वंश घर रहेछ। अनि अर्को परको निलो रहेछ, अनि अर्को तल त्यो रातो देख्दै हुनुहुन्छ, यो चाहिँ वंशको ग्रोसरी रहेछ है। अब हामी त्यहाँ जाँदैछौँ, हाम्रो मिसन त्यहाँ हो। ल यस्तो छ है गाइस। ल यसरी घुम्दै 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 जाने कुरो छ।